खान त कमसेकम खा, नरिस है।
ए खाना पनि रिसाउँदैछ नि। ल ल, यसको बच्चा चाहिँ बोलाएन, कस्तो कस्तो सुरक्षित हौ आमामा।
बच्चा देखाउँदैन। यो अब 2-4 दिन पछाडि त्यता गएर पानी खाउँ होला है।
पानी खाउँ?
अँ के भन्नु र, 8वटा बच्चा छ, माउ सुरक्षित छ, लानु त सकिन्छ, दुःख हुन्छ।
ए हुन्छ दाइ, यो बसिरहोस्। अब यो अहिले लानु सकिन्न होइन? हजुर।
अब त कि बिहान लानु पऱ्यो कि बेलुका लानु पऱ्यो कि। अब यो मध्य दिउँसो समस्या भन्दा पनि अब पुग्दैन, एकदम कमजोर बच्चाहरू छ भने चाहिँ बच्चा बोकेर अनि म खेदाएर लाँदा त हुन्छ, तर यो बच्चा ठिकै छ।
ए दिउँसो अलिक समस्या हुन्छ। हजुर हजुर, ए त्यसरी पनि हुन्छ। अर्को कुरा मलाई गाली पनि गर्नुहुन्छ होइन, के भन्नुहुन्छ भने सबै दाईहरू माजा गरे हात्ती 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 चाहिँ भन्छ, हात्ती चाहिँ कहिले देखाउँदैन भन्नुहुन्छ। त्यसलाई चाहिँ एकदम आफ्नो तरिकाले तपाईँ उत्तर दिनु त दाइ, के भन्नुहुन्छ हाम्रो साथीभाइहरूलाई?
होइन, अब खोज्ने पनि ठिक्क जति सकिन्छ त्यति गर्ने हो।
हजुर
अब साथीहरूको गुनासो आयो भनेर अब हात्तीकै टाङ पनि छिर्नु त पुग्नु सकिएन है।
हजुर,
ज्यानभन्दा ज्यान रहे हात्ती फेरि देखाउँला न, संयोगवश।
कुनै समय।
तर अब त्यस्तो हुँदैन नि त, अब खोजेर जाने कुरो आउँदैन। सुँगुरहरू एक ठाउँमा हुने भने यिनीहरू अलग अलग हुन्छ नि त, त्यति धेरै त्यस्तो समस्याहरू आएको छैन अहिलेसम्म।
हजुर, जस्तो अब यसले पनि जस्तो अब अरू बेला चाहिँ सगलमै चरे पनि स्वाइन फिभर।
स्वाइन फ्लू पनि भन्छ, स्वाइन फिभर पनि भन्छ हौ।
हजुर
हजुर त्यसको भ्याक्सिन पनि हान्छ कि यहाँनिर गाउँपालिकाले कहिले कहिले, तर हाम्रो चाहिँ अब बेला बेला हालिन्छ, तर आउटडोर पिगरीको लागि त्यस्तो समस्या हुँदैन, यो नेचुरल्ली हुन्छ होइन।
हजुर, त्यो जरुरी। हजुर,
यिनीहरूलाई लाग्ने भनेको खुरेत हो।
खोरेत चाहिँ। हजुर
हजुर, खुरेतबाट खुरेत फिभर चाहिँ, अनि खुरेत र त्यो फिभर आउँछ, त्यसले चाहिँ ऊ हुन्छ, त्यो चाहिँ समस्या हुन्छ।
हजुर, कता छ दाजु?
उता उता झोप्रीमा जाउँ न, हजुर जाउँ न, नडराइ जाउँ न, दुध खुवाउँदैछ त दुध खाएको त बच्चाहरू पनि खिचेर ल्याएर
ए मलाई गाली गरेको हेर्नु। ओ
खिचेन, के डराएर आएको त्यो मलाई घरमा पालेको सुँगुर
अब किट किट गर्दैछ
केही हुँदैन कि, यता अलिक यता दुलोबाट खिचेन हो त्यता, अनि त्यो पो अन्त खतरा हुन्छ त कहाँ, त्यो परबाट सुँगुर खिचेर हुन्छ। अलिक उता जाऊ, अलिक काँडा नभएको जाऊ न उता बाटोपट्टि हौ, के डराएर आएको, बाघ हो र, अलिक परतिर जाऊ न हौ,
अलि यता। ओइ
हो त्यो नजिकबाट खिचेन हो त्यसरी। कतिवटा रहेछ हौ, गन त गन बस्छ
हजुर, बच्चा उता छिरो, बच्चा उता छिरो कि? ए बच्चा ठ्याक्कै उता लुकायो काका।
लुका।
अँ उसको पछाडिपट्टि राखो क्या
अघि यही बाटो हिँडेको त देखिएन, अघि यही बाटो हिँडेको देखिएन।
एउटा। हजुर, एउटा दुईटा उतापट्टिबाट छिर्नु पर्ने छ दाजु।
गन न गन, यताबाट खिच न।
त्यता होइन, अब यसले गाली गरेको नि,
यहाँनिर एउटा माझ बाटो बनाइदिएको लुगाएर खिच, मलाई किन लगाएको?
लाएको नि हो भने धेरै दिन पछाडि यहाँ तपाईँ आउँदै हुन्छ, आउनु परेन। अँ है तारा दाइको त निकाल्ने नि, यसले दामी खिच्छ दाजु। कतिवटा छ हेर्नु, माटो चाहिँ यसले किन चिसो खोजेको दाजु? एउटा दुईवटा मात्रै देखियो नि हौ यहाँबाट। ए यो भयो बच्चा, एउटा दुईवटा तिनवटा चार पाँचवटा छवटा, ऊ पर्ने थियो पाँच, यो निस्किँदा छवटा सात छवटा सातवटा आठवटा छ क्या दाइ।
किनभने 1 2 3 4 5 6 7, सातवटा चाहिँ कन्फर्म होइन। 1 2 3 4 5 6 7,
खै त म गर्छु, खै त म गर्छु।
ल सातवटा चाहिँ कन्फर्म। यसलाई चाहिँ चारो दिनु नि अहिले नदिने? खेराएको नि यसले। यति बेला चाहिँ भाग्नु पऱ्यो, नत्र फेरि केलो खत्तम पार्छ यसले। दाइ यो बिहाको कति दिन अगाडि होला अनुमानित?
2 दिन होला हौ,
2 दिन जति अगाडि हुनुपर्छ। तर यो हजुर एकदम आक्रामक छ कि क्या हो यो माउ?
2 दिन जस्तो।
कि बच्चा भएको बेला मात्रै?
सबै आक्रामकै हुन्छ,
बच्चा भएको बेला चाहिँ
बच्चा भएको बेलामा सबै आक्रामकै हुन्छ। ब्याउँदा अब एक हप्ता पछाडिदेखि चाहिँ अलिक नरम हुन्छ।
हजुर अलि नरम हुन्छ नि
पहिला चाहिँ बच्चा गर्नुपर्ने भयो,
यसको।
साथले
साथले गुना गर्दा चाहिँ हुनु। यो माउ त अनि 12-15 12-13वटा बच्चा पाउने खालको माउ रहेछ होइन, ठुलो।
म त अलिक ठुलै हो,
बच्चा पनि ठ्याक्कै लुक्यो क्या त्यहाँ।
चुप लगाएर बस्दाखेरि एकछिन आउँछ होला।
ए आज त लान सकिँदैन नि यसलाई,
यो बेला पनि भएको छैन हौ।
यो अलिक ठुलो भएपछि लानुपर्छ। एकदम काँडा घारीमा कस्तो कस्तो अप्ठ्यारो अप्ठ्यारो ठाउँ खोजेर भ्याउने नि यसले।
बच्चाको सुरक्षा हेरेको नि, बच्चाको सुरक्षा, शीतल सबै कुरो मिल्दो।
हजुर बच्चाको सुरक्षा। हजुर ए उसलाई त्यो कोट्याएर शीतल पनि बनाइदिँदो रहेछ नि अलिक चिसो। यो भित्रभित्र छिर्दैछ ऊ पनि।
त्यो जन्मिने बित्तिकै कति बाटो त्यहाँ हेर्नु, लुकेको लुकै गर्छ यहाँ।
हामी बोल्यौँ त्यही भएर अब आउँछ होला ऊ।
उता रिसाउँदैछ, बच्चा आएन कि अहिले।
हामी चाहिँ रिसाएको नि, ल ल रिसाले खोदालेको होला त्यो।
आइज ओइ, आइज ल, आइज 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 ल, आइज आइज।
अब यसलाई अलिकति
दिउँ मकै यताउति दिनु पऱ्यो
यता बाहिर निकालेर बच्चा गर्नु सजिलो हुन्छ भनेर दाइ
कि बच्चा त आउँदैन होला।
माउ चाहिँ आउँछ यता।
आइज ल फुलबोटी।
यो चाहिँ कति वर्ष भयो दाइ यो माउ?
यो त त्यत्रो छिपेको म होइन हौ, यो 3 वर्ष जति भयो कि।
3 वर्ष जति। दाइ एउटा हाम्रो दर्शकहरूको गुनासो छ है,
के हो
तारा दाइलाई चाहिँ तपाईँले किन ल्याउनु भएन कि तारा दाइले हामीलाई समय दिँदै हुनुहुन्छ, दिनुहुँदै छैन कि के हो भन्ने कुरा पनि आयो कि?
बिजोग छ नि त हौ, भ्याइ नभए एकदम बिजोग छ।
हजुर नभ्याएरै हो दाइ।
नभएर हो, एकदम बिजोग छ।
हजुर
खै ल्याउनु त यता।
अर्को कुरा मलाई गाली पनि गर्नुहुन्छ होइन, के भन्नुहुन्छ भने सबै दाईहरू माझा गरे हात्ती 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 चाहिँ भन्छ, हात्ती चाहिँ कहिले देखाउँदैन भन्नुहुन्छ। त्यसलाई चाहिँ एकदम आफ्नो तरिकाले तपाईँ उत्तर दिनु त दाइ, के भन्नुहुन्छ हाम्रो साथीभाइहरूलाई?
होइन अब खोज्ने पनि ठिक्क जति सकिन्छ त्यति गर्ने हो।
हजुर
अब साथीहरूको गुनासो आयो भनेर हात्तीकै टाङ पनि छिर्नु त पुग्नु सकिएन है।
हजुर
ज्यानभन्दा ज्यान रहे हात्ती फेरि देखाउँला न, संयोग बस।
कुनै समय
तर अब त्यस्तो हुँदैन नि त, अब खोजेर जाने कुरो आउँदैन। ज्यान रहे हात्ती फेरि पनि देखाइन्छ साथी हो, चिन्ता नगरौँ ल।
त्यही त। हजुर पहिले आफ्नो ज्यान बचाउँ।
खान त कमसेकम खा, नरिसाइ।
ए खाना पनि रिसाउँदैछ नि। ल ल यसको बच्चा चाहिँ बोलाएन, कस्तो कस्तो सुरक्षित हौ आमामा।
बच्चा देखाउँदैन। अब 2-4 दिन पछाडि भिडियो आन्छ न भनौँ।
जस्तो 2-4 दिन पछाडि चाहिँ अब यसलाई यसको बच्चासहित लान सकिन्छ।
अब यसलाई अलिक चाँडै लानुपर्छ होला, मौसम एकदम सुक्खा छ, सबैतिर अब डढेलो लागिरहेछ होइन।
हजुर
बच्चाहरू फेरि आगोबाट तर्किनु सक्दैन, म त सक्छ।
हजुर
अब मान्छेहरूले आगो लगाइदियो भने
क्षति बेहोर्नुभन्दा त
फेरि अहिले अब सुँगुरको भाउ पनि राम्रो छ।
यो अझै राम्रो छ त है।
सुँगुरको भाउ राम्रै छ, अलि राम्रो पाठाहरूको त राम्रै दाम दिन्छ।
अनि यो अहिले कता कता चाहिँ हल्ला पनि के आएको छ भने बजारमा स्वाइन फ्लू आयो अरे के आयो अरे भन्ने कुरा पनि हल्ला छ नि, त्यो चाहिँ यहाँ कस्तो छ दाइ तपाईँहरूकोतिर चाहिँ?
अनि धेरै समय अगाडिदेखि स्वाइन फ्लू त आइरहेछ, आउँछ जान्छ त्यस्तै हो। बर्ड फ्लू, स्वाइन फ्लू, फ्लू भनेको त त्यही मार्गी त हो।
हजुर
त्यसले चाहिँ अलिकति हाई फिभर आउँछ झ्याट्ट, अनि फेरि त्यो फिभर आएको पनि देखिँदैन, थरथर काम्छ, अनि थाम्नु नसकेर मरिहाल्दो रहेछ कि सुँगुर।
हजुर।
त्यस्तो खालको लक्षणहरू देखेँ।
ए त्यसो हुँदा
तर आउटडोर पिगरीमा त्यस्तो समस्याहरू केही पनि आउँदैन।
आउटडोर पिगरीमा चाहिँ त्यो समस्या छैन,
आउटडोर पिगरीमा त्यस्तो स्वाइन फ्लूहरू यताउति आउने भन्ने कुरै आउँदैन।
त्यो छैन है।
यिनीहरू नेचुरल्ली उ गरिरहेको हुन्छ। अब धेरैवटा सुँगुरहरू एक ठाउँमा हुने भन्दा यिनीहरू अलग अलग हुन्छ नि त, त्यति धेरै त्यस्तो समस्याहरू आएको छैन अहिलेसम्म।
हजुर। जस्तो अब यसले पनि जस्तो अब अरू बेला चाहिँ सगलमै चरे पनि स्वाइन फिभर।
स्वाइन फ्लू पनि भन्छ, स्वाइन फिभर पनि भन्छ हौ।
हजुर
हजुर अँ, त्यसको भ्याक्सिन पनि हान्छ कि यहाँनिर गाउँपालिकाले कहिले कहिले, तर हाम्रो चाहिँ अब बेला बेला हालिन्छ।
हजुर,
तर आउटडोर पिगरीको लागि त्यस्तो समस्या हुँदैन, यो नेचुरल्ली हुन्छ होइन।
त्यो जरुरी। हजुर,
यिनीहरूलाई लाग्ने भनेको खुरेत हो।
खोरेत चाहिँ। हजुर
हजुर, खोरेतबाट खोरेत फिभर चाहिँ, अनि खोरेत र त्यो फिभर आउँछ, त्यसले चाहिँ ऊ हुन्छ, त्यो चाहिँ समस्या हुन्छ।
हजुर। तपाईँले जस्तो अब खोरेतको समस्या आयो कि भनेर दैनिक वाच गर्नुहुन्छ होला होइन?
चुलाचुली खोरेत मुक्त एरिया भनेर घोषणा गरिसकेको छ।
ए गरिसकेको छ।
यिनीहरूलाई हानिरहनु पर्दैन। यहाँ अब घरपालुवा जनावर जति आउँछ त्यो घरपालुवा जनावरहरूलाई चाहिँ खोप भ्याक्सिनेट गरिसकेको छ भने त्योबाट सङ्क्रमण बढेन नि त।
हजुर हजुर,
त्यसो भएपछि सुरक्षित भयो।
यिनीहरूलाई परेन।
जङ्गलमा त त्यस्तो खुरेतै पनि आउने चान्सेस कमै हुन्छ।
अब यिनीहरू यहीँ चर्छ, यतै बच्चा बच्ची अब यहीँ जन्मायो होइन?
हजुर अब लगेपछि, अब घर लगेपछि
हजुर। जस्तो अब अहिले मैले यसलाई अलिक मजाले देखाउँ भन्ने सोचेको थिएँ, तर अब यसले हामीलाई आक्रमण गर्ने जस्तो बुझियो, त्यो
होइन, मान्छेलाई त आक्रमण गर्छ गर्छ, उसको बच्चै पनि गडाङ गडाङ गुडुङ टेक्छ नि त।
हुँदाखेरि बढी क्षतिमा नलागौँ।
यो त खान दिएकोले गर्दाखेरि हो, नत्र भने त दाँत बजाएर होइन।
हजुर। अघि मलाई किटिटी किटिटी पार्दै थियो होइन?
हजुर
ए
यही मौकामा उतापट्टि एउटा यसो गनी चाहिँ हेर्नु पऱ्यो।
उता तल्लोपट्टिबाट। तर एकदम सतर्क भएर ऊ तपाईँ जाँदै हुन्छ नि, उसले ओहो तपाईँलाई हेरिरहेको छ। ए एकचोटि
आइया हो,
ए यो काँडै काँडा रहेछ दाजु, डरलाग्दो रहेछ।
अँ होइन, काँडै घारीमा भ्याउँछ कि यिनीहरू,
यो एकचोटि मलाई खुकुर दिनु न हजुरको, म यो काट्नु पऱ्यो, एउटा स्यासा पार्नु पऱ्यो।
काट्नु पनि नकाटौँ पो होला हौ भाइ।
नकाट्नु छोडिदिउँ अहिले, यसलाई सुरक्षित हुन्छ भनेर।
हजुर हजुर,
ए ए यहाँबाट ए कहाँ लुक्यो लुक्यो, पर छ हौ, देख्दै देखिँदैन।
हेलो नमस्ते भाइ।
ए
हजुर हजुर,
दाइ जस्तो अनि पहिले हामीले यो सुँगुरहरू ब्याएको हेर्दाखेरि नि पहिले चाहिँ गुँड बनाएको देख्थ्यौँ होइन, अहिले चाहिँ गुँड नबनाइकन यतिकै छ। यो चाहिँ किन गर्मीको कारणले हो दाइ कि किन यस्तो?
अँ जाडो महिनामा गुँड बनाउँछ, गर्मी महिनामा चिसो खोज्छ।
हजुर। ए जस्तो यसले अघि त्यो बालुवाहरू अलिकति उधिन नि, ए बच्चालाई उसलाई पनि र बच्चालाई पनि चिसो खोज्यो।
हजुर उनीहरूले त चिसै चाहिरहेछ। हजुर अँ हिजो आज मात्रै ब्याएको रहेछ,
हजुर। ए यो तुरुन्तै ब्याएको नि, यसले सुँगुरै ब्यायो दाइ यसो हेर्दा
हिजै ब्याएको होला सायद। अँ यो सुँगुरै हो, यो होइन बिरै लगाएको थियौँ हामीले यो घरमै।
बँदेल होइन? ए घरमै बिर लाउनु भएको थियो।
अँ बिर लाएर अनि यो जङ्गल आएको बच्चा बेचेर।
ए यो अहिले चाहिँ जङ्गल के अरे घर नपुगेको कति भएको थियो दाइ फर्मतिर?
कति भयो काका? 4 महिना भयो यो बिर लाग्ने बित्तिकै हिँडेको होइन, 3.5 महिना भयो त्यसो गर्दा भाइ।
ए 3.5 महिनादेखि घर पुगेको थिएन।
3.5 महिनामा भ्याउँछ नि त, 110 दिनमा भ्याउँछ कि
हजुर। 110 दिन।
होइन आउँछ बेला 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 बेला
हजुर।
कहिले काहीँ यसो।
आउँछ, एकैछिन आउँछ गयो आयो फर्किहाल्छ।
ए बेला बेला चाहिँ आएर फर्किहाल्थ्यो। ए तर यो
हो त्यताबाट देखिँदो रहेछ। छोडिदिउँ त्यता गएर पानी खाउँ होला है।
पानी खाउँ।
अँ के गर्नु र, 8वटा बच्चा छ, माउ सुरक्षित छ, लानु त सकिन्छ, दुःख हुन्छ।
ए हुन्छ दाइ, यो बसिरहोस्, अब यो अहिले लानु सकिन्न होइन? हजुर।
अब त कि बिहान लानु पऱ्यो कि बेलुका लानु पऱ्यो कि। अब यो मध्य दिउँसो समस्या भन्दा पनि अब पुग्दैन, एकदम कमजोर बच्चाहरू छ भने चाहिँ बच्चा बोकेर अनि म खेदाएर लाँदा त हुन्छ, तर यो बच्चा ठिकै छ, अनि सुरक्षित ठाउँमा पनि छ।
ए दिउँसो अलिक समस्या हुन्छ। हजुर हजुर। ए त्यसरी पनि हुन्छ। यसो हेर्दा स्वस्थ नै देखियो। अब अहिले नजिक अझ नजिक गएर हेर्न त दिँदैन पनि।
अँ 5-7 दिन पछाडि फेरि लैजाउँला न,
हजुर, यसलाई यतिकै छोडिदिउँ, आउँछु नि दाइ।
आइन्छ होला नि लाने बेलामा। अँ 5-7 दिनमा, 5-7 दिनमा लानुपर्छ। पानी सानी खाऊ।
अनि अर्को एउटा साह्रै धेरै कमेन्ट आएको दाइ,
अँ भन्नु न। अँ ठ्याक्क दिउँ न त्यस्तो त।
कस्तो भने नि दाइ, के छ भने मैले हिजो पनि त्यो कमेन्ट हेर्दै थिएँ होइन, के बिजोग तरिकाले पालेको हो, के डरमर्दो तरिकाले पालेको, बरु नपाल्नु नि भन्ने खालको कुरा पनि आयो क्या, यसो जोखिम मोलेर भन्ने कुरा पनि आयो। यसलाई चाहिँ तपाईँ कसरी लिनुहुन्छ यो कुरालाई?
होइन त्यो सबै कुरो मान्छेको अब मानसिकतामा भर पर्ने कुरा हो होइन।
हजुर हजुर
अब कहिले कहिले कस्तो हुन्छ भने अलिक सगरमाथा किन चढेको, हेलिकप्टरमा जाँदा हुन्थ्यो भन्ने जस्तै हो होइन। जाँदा हुन्छ होला नि त हेलिकप्टरमा, कि अब हुँदैन। नभए पनि तपाईँको ड्रोनहरू त पठाएर होइन, डोरी सोरीहरू बाँधेर भर्याङ लाएर पनि मान्छे जानु सक्थ्यो नि त।
हजुर, सक्यो।
तर अब त्यो अलिकति एडभेन्चर गर्ने, त्यसको अब पैदल गएको जस्तो मूल्याङ्कन जस्तै हो। अब यसमा चाहिँ एउटा कुरा त के हो भने अलिकति मान्छे फिट एन्ड फाइन पनि हुन्छ एउटा कुरा।
हजुर
अब दोस्रो कुरो भनेको खतरा भन्ने कुरा चाहिँ अब हामीलाई जुन तपाईँ हामीलाई यो खतरा लागिरहेछ, तर अब हाम्रो बोर्डरमा बस्ने आर्मीहरू, अझ नेपालको भन्दा इन्डियाको बोर्डरमा बस्ने आर्मीहरू, तपाईँको के अरे उता कश्मीरमा गोर्खाहरू बसिरहेछ नि, काश्मीर गोर्खामा बस्ने आर्मीहरूको लागि त यो के होला होइन, उनीहरूको लागि त यो त घर गाउँ जस्तो हो होइन।
हजुर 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 हजुर
त्यसै खतरा पनि मान्छेको माइन्ड अनुसार होइन, उनीहरूको सोचाइ अनुसार चाहिँ अब खतरा कतिलाई भन्ने भन्ने कुरा हुन्छ।
हजुर हजुर
अब यहाँ 65 वर्ष 70 वर्ष पुगेर लट्ठी टेक्नु थालेपछि त यही पनि गर्नु सकिँदैन, त्यो चाहिँ हो। तर अब यो चाहिँ अब एउटा अलिकति एडभेन्चर हुन्छ।
हजुर त्यो पनि गाह्रो छ। हजुर
अब मैले भने नेचुरल्ली यो जुन काम गरिराखिएको छ यो चाहिँ हो।
हजुर
त्यो कारणले त खतराको पनि एउटा सीमाङ्कन हुन्छ, कसले कसलाई कतिलाई खतरा भन्ने, जस्तो उहाँको लागि त्यो खतरा हुनसक्छ जो सहर बजारमा बसेको छ होइन, त्योलाई गाउँ अलिक खतरा हुन्छ, अब गाउँमा बस्नेहरूलाई जङ्गल खतरा हुन्छ।
हजुर हजुर
अब हाम्रो विचारमा त हामीभन्दा त कश्मीरमा बस्ने हाम्रो गोर्खा लाउरेहरू, जस्तो इन्डियन भनौँ जो भए पनि लाउरेहरू, कश्मीरको सिमानामा बस्ने लाउरेहरू खतरामा बसेको होला, त्योभन्दा अझै कमान्डो जङ्गल कमान्डो गर्नेहरू होला होइन।
हजुर उहाँहरू झन् हजुर
त्यस्तो हुन्छ खतराको दृष्टिकोणले त्यो उहाँहरूले अब खतरा भनिदिनु भयो त्यो राम्रो कुरा, यतिको खतरा गरेर पनि जिन्दगी चलाउँदै रहेछ भन्ने सोच्नु भएछ भन्ने सोच्नु पऱ्यो नि त। त्यस्तो अब खतराको हिसाबले चाहिँ होइन, अब नगरे हुन्थ्यो भन्ने कुरा चाहिँ अब सबै कुरो मान्छेको आवश्यकता हो होइन।
हजुर अर्को हजुर
हामीभन्दा पनि अझ दुःख गरेर उता दाउरा चिर्दै गरेको अघि देख्नु भने जिन्दगी नै चलाएको साइकलमा ठेलेर लान्छ बिहान आएको होइन, अब खाना खाने, त्योभन्दा त एक सिलिन्डर ग्यास चाहिँ किनेर होइन भात पकाएर खाएको भइहाल्थ्यो त।
देखेँ मैले। हजुर किन्दा पनि त हुने हो नि भन्ने पनि सोच आउन सक्छ। हजुर
अब त्यस्तो खालको चाहिँ अलिकति त्यो त अब त्यसरी अब उनीहरूलाई हीनता बोध हुने गरी हामीले भन्नु मिलेन हामीले चाहिँ, तर पनि उनीहरूको दुःख हेर्नुभयो नि होइन।
हजुर
त्यस्तै हो भाइ, अब नगरे पनि हुन्थ्यो भन्ने कुरामा चाहिँ त्यो हो, सबैको आफ्नो आफ्नो आवश्यकताले गर्दा गर्ने हो होइन।
हजुर
काश्मीरमा ड्युटी नगरे हुन्थ्यो गोर्खाहरूले भन्ने हामीलाई हुनसक्छ, तर उनीहरूको आवश्यकताले हुन्छ, त्यस्तै हो।
हजुर
नगरे हुन्थ्यो भन्ने चाहिँ त्यो हो, तर रिस्कको आधारमा चाहिँ अब हामीलाई यो ठिकै जस्तो लाग्छ अलिकति होइन, जिन्दगीको भागदौड त्यो हुन्छ र त्यस्तै हो।
हजुर। दाइ अनि अर्को कुरा पनि आएको छ, कस्तो भने जाउँ गफ गर्दै जाउँ न, निस्क्यौँ गफ गर्दै पनि।
सोध्नुहोस् न। अनि ठिकै छ, यहाँ शीतलमा यसो यो राम्रै छ, शीतलमा बस्नु लायकै छ
ए हुन्छ, कस्तो भने
होइन, ठिकै छ त, 8वटा भइगयो त होइन, ठिकै छ जति भएको नसिब हो साथी, नसिबमा 8 भए पनि 10 भए पनि बिहा छ होइन।
ढुक्क हुन्छ भनेर। हजुर अनि अर्को कुरा के पनि छ भने मैले एक दुईवटा कमेन्ट नोटिस गरेको थिएँ होइन, अब सबै कमेन्ट नोटिस गरेर त गाह्रो पनि हुन्छ दाइ, तर जस्तो मैले पोइन्टेड एकदम चाहिँ मलाई मन लागेको नोट कुराहरू चाहिँ के छ।
सोध्नुहोस् न के छ। होइन ठिकै छ, इन्टरटेनमेन्ट पनि त्यस्तो छ होला।
अर्को कुरा के छ भने खानै नदिकन के साह्रो लुते सुँगुर पालेको भन्ने कुरा पनि देखेँ क्या त्यो मैले।
त्यो ठिकै हो।
हजुर
कति त अब खानु आउँदैन, अब बिहान बेलुका चाहिँ अब चारो दिने गरेकै छ, कति चाहिँ अब खानु आउँदैन।
हजुर हजुर
तर अब यसमा के हुन्छ भने लुते भन्ने कुरा पनि ठिकै हो।
हजुर
जब सुँगुरले बच्चा जन्माउँछ त्यो समयमा बच्चाले दुध चुसे चुसे गरेपछि अलि लुते नै हुन्छ होइन।
हजुर हजुर
अब फेरि जब बच्चा बेचिसकिन्छ अनि म भएपछि अहिले त बलियो छ नि त, यही सुँगुर अगाडि तपाईँले भिडियो गर्दा लुते थियो, अब अहिले 3 महिना पछाडि फेरि भिडियो गर्दा तपाईँ लगातार हुन्छ 4-5 महिनादेखि होइन।
हजुर अहिले बलियो छ लुते थियो। हजुर हजुर
अब 3 महिना 3.5 महिना पछाडि भनौँ, 4 महिनाको हाराहारी भनौँ न, यतिखेर फेरि बलियो भइरहेछ।
हजुर
अब यो 1 महिना पछाडि खिचेर लानु हो भने फेरि यो लुते नै हुन्छ, किनकि अब 1 महिना अब बच्चाले चुस्न थाल्छ अनि त्यो हो।
हजुर हजुर
अब त्यो कारणले गर्दा लुते बलियो हुने र एउटा चाहिँ त्यो कारणले गर्दा हुन्छ। अर्को लुते बलियो हुने कारण चाहिँ इन्भाइरोमेन्टले पनि गर्छ।
हजुर हजुर हजुर
अहिले अब सुक्खा याम छ, भोलि पर्सि यहाँ पानी बग्दै गरेको हुन्छ, अगाडि तपाईँ आउँदा पनि यहाँ पानी छ छिपछिप।
अहिले अब सुक्खा, पहिले थियो हामी आउँदा, तपाईँ र म नै आउँदाखेरि पनि पानी थियो यहाँ।
अब यिनीहरूको आल त्यहीँ थियो, अब अहिले त पानी नै कहाँ खान्छ होला भने जस्तो हुन्छ। हामीले त्यहाँ पर अलिकति खाल्टा खनिदिएका छौँ होइन, अब यतापट्टिको जङ्गलमा पल्लोपट्टि पानी खानु जानुपर्ने हुन्छ यिनीहरू।
हजुर
त्यो कारणले गर्दा अब भोलिदेखि यसलाई त पानी नै सप्लाई गर्नुपर्ने हुनसक्छ।
भोलिबाट। हजुर हजुर
किनभने अब यो त पानी कहाँ खाने गएर बच्चा छोडेर धेरै टाढा जानुपर्छ पानी खानुलाई, त्यो कारणले गर्दा पनि लुते हुन्छ। अब यो फेरि 2 महिना पछाडि जब पानी पर्न थाल्छ, जताततै हराभरा हुन्छ, नयाँ टुसाहरू उम्रिन थाल्छ होइन, त्यो खान थालेपछि फेरि बलियो भइहाल्छ।
हजुर। अनि दाजु जस्तो अब हजुरहरूले होइन, हजुरको टिम होइन, अहिले जसरी अब यो जङ्गलमा यस्तो घना जङ्गल, अब हाम्रो साथीहरूले भन्नुहुन्छ, मलाई गाली पनि गर्नुहुन्छ हात्ती देखिनस् भनेर, अघि हजुरले त्यो उत्तर दिइहाल्नु भएको छ होइन। अर्को कुरा चाहिँ तपाईँले आउटडोर पिगेरीकै चाहिँ अवधारणा ल्याउनुको कारण चाहिँ विशेष कारण चाहिँ के हो दाजु, प्रष्ट पारिदिनु यसलाई।
होइन अब यो चाहिँ मैले भने नेपालमा चाहिँ यो अभ्यास देख्दिनँ होइन, अब त विदेशमा यसको अभ्यासहरू छ।
हजुर
अब अभ्यास हुँदा पनि अब चाहिँ अलिकति विदेशमा त्यो खालको अभ्यास हुँदा चाहिँ विशेष गरेर चाहिँ अब रातो मासुको लागि बोसो हुँदैन यो यो तरिकाले पालेको चाहिँ।
हजुर हजुर।
त्यही कारणले बोसो कम, फ्याट कम गर्नुको लागि पनि अब सुँगुरलाई यो तरिकाले नेचुरल्ली चाहिँ उनीहरूलाई चर्नु ओर्नु दिँदाखेरि हुन्छ। दोस्रो कुरो भनेको अब खर्चको पनि कम हुन्छ होइन।
हजुर।
जस्तै अब सुँगुरको मासु र उता दानाको हिसाब गर्दाखेरि लगभग भनेको एउटा सुँगुरलाई अब बिहाको बेलामा 3 किलो 5 किलो साइज अनुसारले दाना दिनुपर्ने हुन्छ।
हजुर। हजुर।
त्यो तरिकाले दिँदाखेरि त अनि
हजुर।
कृषकलाई नै घाटा हुन्छ। मार्केट कहिले एकदम हाई चढ्छ, कहिले लो हुन्छ।
हजुर।
अनि त्यो भएपछि मार्केटको कारणले गर्दाखेरि पनि अब त्यो हुन्छ। त्यो नेचुरल अब तरिकाले गर्ने चाहिँ आउटडोर पिगरीको मेन प्रमुख कारण भनेको चाहिँ खर्च कम गर्नु नै, कस्ट कम लाउने।
खर्च कम गरौँ, सकेसम्म स्वस्थ मासु उत्पादन गरौँ भन्ने कुरा।
अनि त्यस पछाडि एकदम स्वस्थ, जस्तै अब फ्याट कम भएपछि आफै विचार गर्नु न, जस्तो अब अहिले अब अलिकति मोटो घाटो होइन हामी छौँ होइन, अब अलि म यतातिर अलिक कम आइरहेको छु, तर अब तपाईँको खेलाडीहरू हेर्नुहोस् न, मार्सल आर्ट खेलाडीहरू हेर्नुहोस्, फुटबल खेलाडीहरू हेर्नुहोस्, अब अहिले त के अरे रोनाल्डो मेसीहरू भन्छ होइन, त्यहाँ कहीँ फ्याट होला त होइन।
हजुर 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 हजुर। कहीँ छैन।
त्यो कारणले गर्दा त्यस्तै हो, यिनीहरू पनि अब खेलकुद अब नेचुरल्ली उनीहरूले कुदै कुदै गरेपछि उनीहरूको फ्याट हुँदैन।
हजुर।
त्यसरी त्यो एकदम राम्रो पर्क हुन्छ। अब एउटा कमेन्टमा रेड मिट हुँदैन, पर्कलाई चाहिँ रेड मिटमा गनिँदैन भनेर भन्छ।
त्यो मैले हजुरलाई सोध्न आँटेको थिएँ। हजुर
अब सेचुरेट फ्याट र नन सेचुरेट फ्याट भनेर अब मासु छुट्याएको छ होइन।
हजुर
त्यसले नन सेचुरेट फ्याटलाई चाहिँ रेड मिटमा के अरे गनेको छ, तर पनि अब रेड मिट भन्दाखेरि नन सेचुरेटेड फ्याट भन्नु खोजेको चाहिँ होइन।
हजुर हजुर
अब रेड मिट भनेको चाहिँ रातै मासुको कुरा गरेको, नेपालीमा रातो मासु भन्दाखेरि चाहिँ इङ्ग्लिसमा चाहिँ रेड मिट भने मात्रै हो होइन।
हजुर
त्यसो त त्यो खसीको जस्तो अब मटनहरू जस्तो अब चाहिँ अरू अरू के अरे जनावरको जस्तो कुरा गरेको होइन।
हजुर
अब ज्यादा सेतो मासु हुन्छ, बोसो ज्यादा हुन्छ होइन, तपाईँको 4 अमलसम्म बोसो हुन्छ, तर यिनीहरूमा त्यस्तो हुँदैन।
हजुर हजुर हजुर। यिनीहरूमा चाहिँ त्यो बोसोको मात्रा छँदै छैन।
हजुर त्यसै रातो मासुको त मैले स्टार्टिङमा पनि भनेँ नि, त्यसको दामै फरक छ, तर अब त्यो चाहिँ विदेशमा त्यसको अभ्यास छ।
हजुर।
अब नेपालमा चाहिँ आउटडोर पिगरीको खासै अभ्यास छैन, नभएको कारणले गर्दाखेरि मेन अब खर्च कम गर्ने एउटा उद्देश्य हो प्रमुख चाहिँ।
उद्देश्य। अर्को कुरा स्वस्थकर मासु नै खाउँ भन्ने,
स्वस्थकर मासु नै हो सबैभन्दा चाहिँ, अब स्वस्थकर मासु हो, तर यसको मागलाई धान्नु नसकिने रहेछ, त्यसरी बुझ्नु पऱ्यो।
त्यसरी बुझ्नु पऱ्यो। अर्को एउटा कुरा भनौँ दाइ, सठिक कुरा, जान्नेलाई श्रीखण्ड, नबुझ्नेलाई खुर्काको पिँढी।
हजुर भनौँ भनौँ भनौँ, त्यसरी चाहिँ भन्नु मिल्दैन भाइ, होइन, त्यसरी भन्नु मिल्दैन।
म त त्यसरी किन भने नि।
त्यसरी चाहिँ किन भन्न मिल्दैन भने अब
हजुर
एकजना मान्छेले कमेन्ट गर्नुहुन्छ, जस्तो एकजना उपभोक्ता अथवा तपाईँको लिसनरले कमेन्ट गर्नुहुन्छ भने उहाँले चाहिँ धेरैजनाको प्रतिनिधित्व गरेको हुन्छ होइन, किनभने उहाँले पढेअनुसार उहाँले जानेअनुसार त अब त्यही नै भन्छ होइन।
हजुर
स्वस्थकर मासु भनेको ज्यादा बोसो हुनु पऱ्यो सुँगुरमा चाहिँ भन्ने कुराहरू आउँछ, तर है त्योभन्दा पनि सुँगुरले पानी खाएर पनि बोसो के अरे बनाउन सक्ने जनावरमा पर्दछ होइन।
हजुर हजुर हजुर। सुँगुर चाहिँ हजुर
तर अब सुँगुरकै विज्ञ चाहिँ म होइन, फेरि त्यसरी बुझ्नु पऱ्यो होइन।
हजुर।
सुँगुरबाट मैले पिएचडी गरेको चाहिँ होइन, तर प्र्याक्टिकल्ली खुल्ला तरिकाले अब यसरी पाल्दाखेरि मेन कुरो त मैले भनिहालेँ, स्वास्थ्यमा पनि अति स्वस्थकर मासुको लागि सुँगुरमा रातै मासु बनाउन सकिने त्यो चाहिँ आउटडोर पिगरीबाट मात्रै हुन्छ।
तर प्र्याक्टिसले हजुर हजुर
यो चाहिँ वर्ल्डले भनेको कुरा हो।
हजुर
न्युजिल्यान्ड छ, अरू अरू देशको हेर्दाखेरि भयो, जस्तै विशेष गरेर युरोपियन कन्ट्रीहरूतिर त्यसको छुट्टै अब डलरमा भाउ दिइरहेको हुन्छ, त्यसको दाम मासुको दामै छुट्टै हुन्छ।
हजुर।
तर अब नेपालमा बोसोवाला सुँगुरको मासुलाई नै स्वस्थकर भन्ने त्यो अब त्यो त एउटा अवधारणा हुन्छ। कतिपय कुरा कस्तो हुन्छ
त्यो अलिकति प्र्याक्टिस नभएर पनि होला दाइ।
भने मैले अघि तपाईँलाई भनिहालेँ नि, सबै कुरा चाहिँ सबैले कति जानिएको छ, कति माथिसम्म गइएको छ भन्ने कुरा नै हो होइन।
हजुर हजुर।
त्यो कारणले गर्दाखेरि उहाँले प्रतिनिधित्व गरेको हुनसक्छ अब धेरैजनाको, त्यो उहाँले होइन नकारात्मक भन्ने त केही छैन, जसरी भने पनि हुन्छ, त्यो कुराको जवाफ आफूले दिने हो, जे काम आफूले गरिएको छ त्यसको जवाफ दिने हो।
नकारात्मक रूपमा नलिदिउँ उहाँलाई पनि। हजुर हजुर
त्यसमा गुनासो मानेर ए भन्ने कुरो त्यस्तो आउँदैन नि त भाइ। जे अब मान्छेले लागेको कुरा सोध्ने हो हामीलाई कमेन्टमा होइन, त्यो कमेन्टमा लागेको कुरा सोद्धाखेरि हामीले अब चाहिँ उत्तेजित नभइकन जवाफ दिने हो।
हजुर हजुर
अब त्यो पनि हो नि त, एउटा यथार्थ कुरा हो। रेड मिट भनेको फल्नालाई भन्छ होइन, अनि त्यो कुराहरू हुनसक्छ।
हजुर।
तर अब स्वस्थकर मासु र कम लगानीमा चाहिँ तपाईँको यदि पर्क प्रोडक्सन गर्नु छ, उत्पादन गर्नु छ भने चाहिँ अब यो खुल्ला चरीचरण भनेको आउटडोर पिगेरीबाट सम्भव छ।
दाइ अनि अर्को जस्तो हजुर बोल्नु हुँदा हुँदै हजुर।
र अर्को कुरो भनेको यो मास क्वान्टिटीमा पनि गर्नु सकिन्छ।
यो चाहिँ
हजुर, एकदम मास क्वान्टिटी, धेरैभन्दा धेरै, किनभने उहाँ पनि खोरहरूको त्यत्रो व्यवस्था चाहिँदैन। 20-25वटालाई तपाईँको यसो छाना छत्री लाएर वरिपरि चाहिँ तपाईँको बार्बेट वेयरले वरिपरि बारेर त्यत्तिकै मासुको लागि राख्न सकिन्छ।
हजुर। हजुर।
सबैलाई एउटा एउटा टाउको छिराएर यसो चारो खाने मात्रै डुड लामो बनाइदियो भने घलङ लङ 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 हालिदिने हो, उनीहरूले आफै आवश्यक मात्रामा खान्छ, निस्केर जान्छ।
त्यतिकै राख्न सकिन्छ है। हजुर। हजुर। हजुर।
तर अब यस्तो छ, अब एउटा सुँगुर पाल्ने अनि त्यो एउटा सुँगुरलाई नुहाई धुलाई गरेर होइन, अब कुकुर पालेको जस्तो अब अहिले त त्यस्तो छ नि त मान्छेलाई। अब तपाईँको चाहिँ गाई पालेर दुध दुही खानु चाहिँ अब त्यो फोहोरीहरूले गर्ने काम हो भन्छ, त कुकुरसँग अब चाहिँ अब सफा बनाएर धुई धुलाई गरेर टक्क डोलाउँदाखेरि अब त्यो त स्ट्यान्डर्ड भयो होइन, गाई दुहुने चाहिँ अब फोहोरी भयो।
फोहोरी।
त्यस्तै हो, त्यो कन्सेप्टमा भर पर्छ। तर अब त्यसरी सोच्दाखेरि सबैजनाले त्यसो भन्छ भन्ने पनि सोच्नु भएन होइन।
हजुर।
कसैले कुकुर पाल्नलाई स्ट्यान्डर्ड भन्छ, कसैले गाई पाल्नलाई स्ट्यान्डर्ड भन्छ होइन, सबै आफ्नो आफ्नो कुरामा आउँछ।
त्यो आफ्नो आफ्नो सोचाइमा पनि भर पर्ने कुरा हो।
त्यो कारणले गर्दा मान्छेको जिज्ञासा हो।
हजुर।
अब किनभने हामीले भिडियो बनाइसकेपछि सबै खालको मान्छेले हेरोस् भनेर बनाएको हुन्छ भाइ, तपाईँले बनाउँदा पनि त्यो हो होइन।
हजुर। हजुर।
अब नेगेटिभ कमेन्ट गरिदियो भनेर भन्दैमा अब चाहिँ हामीले चित्त दुखाउनु मिल्दैन।
होइन, त्यो चित्त दुखाइ होइन दाइ होइन, तर कस्तो भने जस्तो मैले पनि जुन तपाईँहरूसँग चाहिँ तपाईँले गर्नुभएको पेसा होइन, तपाईँले गर्नुभएको पेसालाई चाहिँ मैले किन पनि हाइलाइट गरेँ भने जस्तो अब तपाईँ हामीले सुरुदेखि भनिराखेकै कुरा हो होइन।
हजुर
अब यो जङ्गलमा हामी उँधो जाने भने कति छ, उँभो जाने भने कति जङ्गल छ, त्यो जङ्गलको क्षेत्र धेरै ठुलो छ।
हजुर
तर के छ भने मैले चाहिँ जस्तो यो भिडियो किन पनि निर्माण गर्दैछु भने दाजु, अब यस्तै जोखिम क्षेत्र मात्रै सबैतिर छैन नि त, कहीँ त जोखिम कम भएको क्षेत्रहरू पनि छ होइन, त्यहाँ पनि उहाँहरूले प्र्याक्टिस गर्नुहोस् इच्छा हुनेले।
होइन यस्तो छ, हाम्रो चाहिँ कस्तो छ भने फुल चाहिँ जङ्गल डिपेन्डेन्ट छ होइन, हाफ जङ्गल डिपेन्डेन्ट पनि गर्न सकिन्छ।
हजुर। हजुर।
जस्तो खोरहरू अलिकति कम्ती, तर बिहान एक टाइम पठाएर बेलुका ल्याएर फेरि थुन्ने होइन, बिहान चारो मजाले दिएर पठाउने, थोरै समयको लागि मात्रै जङ्गल, अथवा धेरै टाढो पनि जान नदिने, यसो निश्चित एरियामा मात्रै त्यसरी पनि पाल्न सकिन्छ।
हजुर। हजुर। नजिकै। हजुर। त्यसरी प्र्याक्टिस गर्दा नि सकियो।
तर हामीले चाहिँ अब गएपछि देखिहाल्नु भयो नि कहाँ कहाँ छ भनेर ठक्क एरिया मात्रै कभर गर्ने,
ए अब अहिले आउँदा काँडाघारीभित्र पनि फेला पऱ्यो।
त्यही मात्रै ठ्याक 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 हेर्ने होइन।
हजुर।
त्यसो गर्दाखेरि अब केही न केही त अब उहाँहरूले भनेको ठिकै पनि हो, चारो बच्छ होइन, चारो बच्छ, चारो बचेपछि पैसा आउँछ।
हजुर। जस्तो हजुर। हजुर।
यो दुःख गर्ने सबै भनेको पैसा हो। पैसा आउँछ भन्नुको मतलब चाहिँ अब फेरि त्यहाँ फेरि अर्को कुरा होला, अब त्यो सुँगुर पालेर चाहिँ अरबपति भइहाल्ला, अब अम्बानी भइहाल्ला भन्ने कुराहरू हुनसक्छ होइन। त्यस्तो चाहिँ होइन। कुनै पनि व्यवसायहरूबाट होइन करोडौँ अर्बौँ बनाउनुको लागि चाहिँ तपाईँको कि त प्राकृतिक तपाईँको साधन दोहन गर्नुपऱ्यो, कि राज्यलाई शोषण गर्नु सक्नुपऱ्यो, कि त होइन भने पब्लिकलाई शोषण गर्नु सक्नुपऱ्यो।
हजुर। हजुर।
त्योभन्दा अरू कुनै उपाय छ त पैसा ल्याउने?
छैन।
किन पैसा त छुट्टै ठाउँमा त गएर बसेको छैन नि त।
हजुर।
अब मैले पैसा लिनु पऱ्यो भने तपाईँबाट लिनै पऱ्यो, कि गभर्मेन्टबाट लिनु पऱ्यो, कि प्राकृतिक स्रोत साधनहरू दोहन गर्नु पऱ्यो, कहाँ पेट्रोल होला, कहाँ यो रुखहरू सबै पैसा हो नि, अर्बौँ खर्बौँ छैन त यहाँ।
हजुर। छ नि।
तर त्यो त्यस्तो चाहिँ हुँदैन। खालि मान्छेले चाहिँ के भने पैसा कमाउने सोख भन्दाखेरि पनि आफ्नो निर्वाह चाहिँ चल्नु पऱ्यो।
निर्वाहमुखी काम चाहिँ गरौँ।
निर्वाह चाहिँ हुन्छ, निर्वाहसम्म गर्न सकिन्छ।
हजुर। हजुर।
निर्वाहको लागि नै हो हामी। अब भोक लाग्छ, खानै पऱ्यो, साथीभाइहरूलाई यसो अलिअलि होइन देखाउनै पऱ्यो, आउने जाने यसो होइन, कहिले काहीँ काहीँ जानु पऱ्यो, गाडी भाडा आउँछ, गाडीको आविष्कार भइसकेको छ, गाडी भाडाहरू तिर्नै पऱ्यो।
हजुर। हजुर।
अब पहिले जस्तो त घोडालाई घाँस खुवाएर कुदाउँदा भइहाल्थ्यो, अब अहिले त होइन गाडी साडीमा जानु पऱ्यो। निर्वाह र केटाकेटीलाई उच्च अलिकति एउटा शिक्षा, राम्रो शिक्षा दिनु पऱ्यो।
हजुर।
त्यसको लागि एउटा निर्वाह गर्दाखेरि कुनै पनि एउटा तरिका गर्नु पऱ्यो। त्यो निर्वाह हजारौँ छ नि, यही गर्नुपर्छ भन्ने छैन नि त होइन।
छैन। हजुर।
अब तपाईँको के अरे अब कसाई पनि छ, पाल्ने पनि छ, जन्मन जस्तो हामी जस्तो प्रोडक्ट गर्ने पनि छ होइन, फिल्ममा खेल्ने हिरोइनहरू पनि छ, अथवा त्यहाँदेखि अरू अरू चाहिँ तपाईँको के अरे कति त अब वेश्यावृत्तिको कुराहरू पनि आउँछ, त्यो पनि छ, तपाईँको डन पनि छ होइन।
हजुर। हजुर। हजुर।
अब तपाईँको के अरे भन्नुहुन्छ भने सेना सिपाही पनि छ। अब हामीभन्दा एकदम दुःखी तरिकाले काम गरेको छ, हजारौँ छ नि निर्वाह, तर आफूले छान्दा कहाँ आफ्नो मन आत्मा अडिन्छ। अब हामीलाई चाहिँ यो ठिक लाग्यो, it's good होइन, एकदम मजा आउँछ, यो रमाइलो छ होइन, सुगर प्रेसरको चिन्ता पनि भएन, खाली खुट्टा हिँड्नुपर्छ अरे भनेर यो दुनियाँ केही गर्नै पर्दैन।
हजुर। एकदमै रमाइलो। आनन्द यहाँ आउँदाखेरि 5-7 घन्टा दिनमा हुनुहुन्छ जङ्गलमा होइन?
हजुर एकदम हजुर, यो तरिकाले गर्दा चाहिँ। तर अब अहिलेको अवस्थामा चाहिँ म अलिक कमै आइरहेको छु, तपाईँलाई थाहा छ नि त, म अहिले कम आइरहेको छु।
हजुर
अब विशेष गरेर मेरो आमा बिरामी हुनुहुन्छ, मैले पहिले भनेँ नि, मेरो आमा बिरामी हुनुभएको कारणले गर्दा म टाइम दिनु सक्दिनँ।
हजुर,
अब यता आए पनि मलाई मनमा अलिकति कता कता कस्तो हुन्छ क्या, अब आमालाई छोडेर आएको चाहिँ मजा लाग्दैन नि त, त्यो कारणले गर्दा यो यस्तो हुन्छ।
अलिक कम भइरहेको। हजुर हजुर,
त्यसो निर्वाह हजारौँ छ। अब युट्युबे तपाईँ अब युट्युब च्यानल हुन्छ, युट्युबे भन्नु त फेरि पत्रकारहरू रिसाउँछ अरे भनेको पनि सुनेको होइन, तर यतातिर युट्युबे नै भन्छ। अब त्यसमा माइन्ड नगर्नु होइन, अरू युट्युबेले फेरि कमेन्ट गर्ला होइन, कमेन्टसँग त डराउनु भएन भाइ है।
हजुर, सामना गर्नु पर्यो।
होइन, सामना भन्दा पनि त्यो अब प्रतिनिधित्व अब यो तरिकाले पनि रहन्छ, अन्यथा लिने कुरा आउँदैन।
अहिले कमेन्ट आएको छ, त्यसलाई अब किन अन्यथा लिने होइन?
त्यो त हामीले त खुसी भएर सोधौँ न, जस्तै नेगेटिभ कमेन्ट भए पनि हामी पोजिटिभली उत्तर दिनु सक्छौँ नि त, त्यो हो।
हजुर दाइ, अनि अर्को कुरा सुँगुर बाठो पनि एकदम बाठो हुने रहेछ है।
अब यो चाहिँ मैले पहिला पनि तपाईँको स्टार्टिङ भिडियोमा पनि मैले भनेको थिएँ।
हजुर, यसरी छोडेपछि त भयङ्कर बाठो हुँदो रहेछ नि त।
सो अब त्यो कसरी डिफेन्ड गर्छ, कसरी उयो गर्छ, कति भन्ने कुरा हो होइन।
हजुर
र अब मेरो विचारमा अब हुनु त अरू पनि हुनसक्छ संसारमा होइन, अब अरू पनि के अरे जनावरहरू हुनसक्छ, तर मेरो विचारमा उत्पादनको हिसाबले, रिप्रोडक्सनको हिसाबले पनि अब सुँगुर जतिको र मुसा जतिको रिप्रोडक्टिभ त अरू जनावर छैन पनि होला हौ भाइ।
हजुर हजुर हजुर, त्यस्तो छ नि यो।
कति धेरै भ्याउँछ त हौ भने आमा, सालमा झन्डै 3 खेपसम्म पुर्याउँछ, 2 खेप त अनिवार्य हो, 2 खेप त अनिवार्य हो।
हजुर, दुखे अनिवार्य। हजुर,
अस्ति यसको 10 बेचेको अहिले 8 रहेछ
निराश बनाएन जे होस्, एभरेजमा ठिक छ नि त होइन?
होइन। अनि अगाडि अनि तपाईँ पहिलोचोटि आउँदाखेरि हामी बच्चा बेच्ने क्रममा थियौँ होइन, त्यतिखेर बिर लागिहाल्यो।
हजुर हजुर
अब अहिले फेरि बच्चा छ भनेपछि अगाडि अब सरगढ 7ले बेचियो त्यतिखेर,
हजुर
कति 10वटा कि 9वटा थियो एक्चुअलमा चाहिँ मलाई बिर्सेँ मैले, तर पनि ल 9वटा हुँदा पनि 9 7 63,000 त भइगयो।
हजुर हजुर,
अब अहिले पनि यिनीहरू 6-7ले त बिक्ला, त्यतिखेर त अब 7ले नै गएको हो होइन, अब यतिको 6-7ले बिक्ला।
बिक्छ। हजुर
अब 6-7ले बिक्यो भने 8वटा छ, 8 7 56 अथवा 48, त्यो बिचमा त हुन्छ, 50,000 त मोटामोटी हुन्छ।
हजुर, एभरेज 50 आयो।
अब 1 10 त यसले दिइसक्यो।
हजुर हजुर
अब अस्ति बच्चा ब्याएर लगेको बेलामा, यस्तै समयमा लगेको बेलामा अब यसले चारो खाएको थियो, त्यहाँदेखि त आयो जङ्गलमा, फेरि मजबुत बलियो पनि छ, उहाँ चारो खाएको भिडियो खिचिसक्नु छैन, यहाँ त फेरि बलियो हुन्छ।
हजुर, यहाँ एकदम आनन्द। फेरि बस्न पनि कस्तो चाहिँ ठाउँमा नि यहाँ अब हात्तीले पनि यो काँडा भएपछि हात्ती पनि भाग्ने,
हजुर, यो मेन भनेको आगोबाट पनि प्रोटेक्ट हुन्छ यो।
उसले चाहिँ एकदम सोचेर गर्दो रहेछ है।
अब यहाँनिर अब जङ्गलमा आगो लगाइदिन्छ मान्छेहरूले होइन, त्यो राम्रो चाहिँ होइन।
हजुर
अब त्यो चाहिँ गभर्मेन्टले पनि त्यसरी आगो लाउनु राम्रो होइन भन्छ, हामीलाई चाहिँ एकदम टेन्सनै हुन्छ, मान्छेले आगो लगाइदियो भने चाहिँ ब्याइराखेको ठाउँमा चाहिँ हुन्छ, तर अब यिनीहरू सुरक्षित ठाउँमा रहेछ भन्ने कुरो भयो।
हजुर
अब अरूलाई हेर्नुपर्ने हुन्छ, सबैको फेरि त्यो तरिकाले बसी नराखेको हुन्छ, त्यस्तो चाहिँ हुन्छ।
हजुर। अब हामी के अर्को अघि जस्तो हामीले त्यो बच्चा भेट्यौँ नि, त्यो अर्को सुँगुर लिएर जान्छौँ अब।
अगाडि पनि बढौँ। हजुर, कुरो त त्यही छ, सल्लाह चाहिँ त्यो हर्दैको एउटा बिहाको रहेछ, 6-7वटा कति बच्चा रहेछ, त्यो लिएर जाने कुरो छ।
हजुर, त्यही सल्लाह भइरहेछ, अब त्यतै लाग्छौँ है। हजुर, ए हुन्छ त, त्यसो भने अब हामी लागौँ होइन उभै।
उँभो लाग्नुपर्छ।
हस् त।
हस् हस्।